उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त आज भगवान शिवको जन्मदिन महाशिवरात्रि महान पर्वलाई मनाउने उद्देश्यका साथ या चाहिँ त भगवान शिवलाई सम्झनेका निमित्त जो तपाईँ हामीहरू आज यस पवित्र स्थानमा आएका छौँ र यो कार्यक्रमको आयोजना गरिदिनु भएको छ। ईश्वरीय विश्वविद्यालयका सञ्चालिका बहिनी रविनालाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र चाहिँ उहाँले यो कार्यक्रम आयोजना गरिदिइसके पश्चात आज थुप्रै हामी यो समाजका दाजुभाइ दिदीबहिनीहरूको बिचमा एउटा भेटघाट पनि भएको छ। यो पनि अत्यन्त महत्त्वपूर्ण घडी हो र भगवान शिव हामी सबै हिन्दूहरूको लागि एउटा आराध्य देव पनि हुन्। उहाँलाई देवाधिदेवको रूपमा पनि हामी चिन्दछौँ र त्यस पश्चात हाम्रो नगरपालिकाको नामै गोदावरी छ। गोदावरी हाम्रो सुदूरपश्चिमकै एउटा ठुलो तीर्थस्थलको रूपमा पनि हो र भगवान शिव महाशक्तिशाली हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। उहाँका विभिन्न नामले हामी हिन्दूहरू उहाँलाई विभिन्न नामले पनि चिन्दछौँ। उहाँका धेरै नामहरू पनि छन् र उहाँ धेरै शक्तिशाली र परोपकारी पनि हुनुहुन्छ। साथै आजको दिन तपाईँ हामीहरू दिदीबहिनीहरू दाजुभाइहरूले भगवान शिवलाई सम्झिँदै र आफ्नो आउने सन्ततिलाई सहित उहाँले चाहिँ टेवा पुर्याउनु, उहाँका प्रति उहाँले परोपकार गरून् भन्ने उद्देश्यका साथ हामी आज चाहिँ त व्रत पनि हामीले राखेका हुन्छौँ। र आज अलिकता हाम्रो छोराछोरीहरू हाम्रो चाहिँ संस्कृति र धार्मिक परम्पराभन्दा अलिकता बाहिर गएको अवस्था चाहिँ यहाँ देखिन्छ र हामीले समय अवधिभित्रै तपाईँ हामीहरू सबैले जिम्मेवार हुन आवश्यक छ र तिनीहरूलाई हाम्रो धर्म र संस्कृतिको पाठ सिकाउन आवश्यक छ र त्यो लाइनमा लगाउन पनि आवश्यक छ। र त्यसका लागि जुन यो संस्थाले आज एउटा पोजिटिभ भाइब दिएको छ, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले जुन दैनिक रूपमा चाहिँ त्यही किसिमको पूजा आराधना गरेर यस समाजलाई धमिलो बाटोमा जानुबाट अहिले रोक्ने जुन प्रयास गरेको छ, पोजिटिभ भाइब्सहरू बाहिर दिनुभएको छ, त्यसका प्रति म यो संस्थाका सञ्चालिका बहिनीलाई धन्यवाद पनि दिन चाहन्छु। र यस्ता किसिमका संस्थालाई हामी सबैले सहयोग पनि गर्नुपर्दछ। हामी सबै सरकारवालाले यसमा ध्यान दिन पनि आवश्यक छ भन्दै तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूको भगवान शिवले रक्षा गरून्, भगवान शिवले तपाईँहरू सबैको मनोकामना पुरा गरून् भन्ने भनेका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।